तिनकुने घटनामा धक्का बेहोरेपछि बल्ल तल्ल तङ्ग्रिन खोजेको राजावादी आन्दोलन पुनः सङ्कटमा पर्ने खतरा बढेको छ। दलगत स्वार्थ हाबी हुँदा र नेतृत्वमा समन्वयको अभाव देखिँदा निर्मल निवासको सक्रियताले समेत आन्दोलनमा ऊर्जा थप्न सकेको छैन। यसको सबैभन्दा बढी मार राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले खेपिरहेको छ, जुन दलमाथि राजनीतिक लाभका लागि मात्र राज संस्था र हिन्दू धर्मको मुद्दा बोकेको आरोप लाग्दै आएको छ। यही कारण पछिल्लो आन्दोलनमा निर्मल निवासले राप्रपालाई बाइपास गरी नवराज सुवेदी र दुर्गा प्रसाईलाई अघि सारेको थियो भने राप्रपा बाध्यताले मात्र सडकमा आएको थियो। तर अवस्था कस्तो बनिदियो भने तिनकुने विध्वंसको केन्द्रभन्दा प्रसाई हिरासतमा पुगे। यो घटनामा निर्मल निवास नै तानिने अवस्था बन्दा प्रसाईलाई बलिको बोको बनाएर राप्रपाले आफ्नो राजनीति सुरु गर्यो। राप्रपाले त्यसैमा आफ्नो राजनीतिक अभिष्ट पुरा गर्न खोजेको आरोप पनि छ। यो जटिल परिस्थितिमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्ना नेता छुटाएर आफूलाई सङ्कट मोचकका रूपमा प्रस्तुत गर्दै नेतृत्वदायी भूमिका निर्वाह गर्न खोजेको देखिन्छ। फलत लिङ्गदेन राजावादी आन्दोलनको सबैभन्दा ठूलो दलको हैसियतले नेतृत्व आफूले पाउनुपर्ने दावी गरिरहेका छन्। तर हालको आन्दोलनको नेतृत्व पनि उनै सुवेदीले गरिरहेका छन्। उनकै निर्णयअनुसार राप्रपा, राप्रपा नेपाल, राष्ट्र शक्ति लगायतका दलहरू आन्दोलनमा सहभागी छन्। अर्कोतर्फ आन्दोलनमा आफ्नो दलको झण्डा समेत प्रदर्शन गर्न नपाउने अवस्थाले राजा पनि नफर्किने र पार्टीको ब्रान्डिङ पनि नहुने यो आन्दोलनको औचित्य के हो भन्ने प्रश्न राप्रपाभित्रै उठ्न थालेको छ।
अब हेर्नुहोस्, उपस्थिति मान्छे धेरै दिनसम्म टिकिरहन गाह्रो हुन्छ, तर त्यो 2 लाख मान्छे जुन त्यो दिन जम्मा भएको थियो, यो भावना, यो आदर्श र यो उद्देश्यको लागि कत्रो जमघट छ भन्ने कुरा त्यसले प्रदर्शन गरेको छ।
वास्तवमा राजावादी आन्दोलनमा सबैभन्दा ठूलो र सङ्गठित शक्ति राप्रपा नै हो। तर राजतन्त्रको पक्षमा भनिएका करिब 44वटा शक्तिको नेतृत्व राप्रपाले नपाउँदा आफ्नो र अन्य साना सङ्गठनको हैसियत बराबर देखाइएको उसको बुझाइ छ। यद्यपि पूर्व राजा ज्ञानेन्द्रले लन्च मिटिङ मार्फत अघि सारेको कार्ययोजनालाई अस्वीकार गर्ने अवस्था पनि राप्रपाका लागि सहज थिएन। यही बाध्यताले गर्दा विभिन्न घटक एक ठाउँमा देखिए पनि आफ्ना नेता पक्राउ परेपछि आइतबार आह्वान गरिएको बन्दको घोषणामै राप्रपाले फरक मत राख्यो। यसले राजावादीहरूको बीचको समन्वय अभाव प्रश्न पारेको छ। तथापि आन्दोलन नै छोडिहाल्ने अवस्थामा पनि राप्रपा देखिँदैन। यही नैतिक दबाव कायम राख्न पूर्व राजा ज्ञानेन्द्रले बुहारी हिमानी र नाति हृदयेन्द्रलाई समेत अघि सारेको विश्लेषण हुन थालेको छ। यसले गर्दा राप्रपा पर्ख र हेरको अवस्थामा अल्मलिएको छ।
यो आन्दोलन चलिरहँदाखेरि त्यसबाट पक्कै पनि मुलुकमा एक किसिमको राजनीतिक रूपमा तनावको वातावरण आएको छ। हामीले पाएको सूचना अनुसार नेपाली काङ्ग्रेसभित्र पनि नेतृत्व तहमा अब यसबारे उनीहरूले आकलन एसेसमेन्ट सुरु गरेका छन्। आन्दोलनले जहिले पनि आन्दोलनलाई दबाइयो, आन्दोलनलाई सत्ताकै बलमा दबाइन सकिन्छ राजनीतिक आन्दोलन भन्दाखेरि त्यसको मूल्य महँगो पर्न सक्छ।
उता कमल थापा पक्राउ परेको घटना होस् या हिमानी शाहले गरेको दीप प्रज्वलन र त्यसक्रममा वाइसिएलसँग भएको झडप, यी घटनाले सुस्ताएको माहौललाई ऊर्जा दिने आशा राजावादीहरूमा थियो। तर उनीहरूले न त यसलाई ऊर्जाका रूपमा प्रयोग गर्न सके, न त आन्दोलनमा जनसहभागिता नै बढाउन सके। बरु सरकारले क्रमशः दबाव बढाउँदै आन्दोलन गर्ने स्थान सीमित गरिदिँदा निषेधाज्ञा तोडेर अघि बढ्ने आँट समेत राजावादीहरूले देखाउन सकेका छैनन्। त्यसमाथि दिन प्रतिदिन घट्दो उपस्थिति अर्को चुनौती बनेको छ। यस्तो अवस्थामा राजावादीहरू आन्दोलनको सेफ ल्यान्डिङ अर्थात् सुरक्षित अवतरणको पर्खाइमा रहेको बुझ्न कठिन छैन। अन्तत नेतृत्वको कलह, दलगत स्वार्थको टकराव र स्पष्ट रणनीतिको अभावमा छिन्नभिन्न बनेको राजावादी आन्दोलन अहिले दिशाहीन र प्रभावहीन हुने अवस्थामा छ। जबसम्म सबैभन्दा ठूलो शक्ति मानिएको राप्रपाले नै आफ्नो भूमिका र आन्दोलनको औचित्यबारे प्रश्न हुन सक्दैन, तबसम्म निर्मल निवासको परोक्ष सक्रियताले मात्रै यो आन्दोलनलाई निर्णायक मोड दिन असम्भव प्राय छ। यो अवस्थाले राजावादी शक्तिहरूको भविष्यमाथि नै गम्भीर प्रश्न चिन्ह खडा गरेको छ र उनीहरू केवल विगतको विरासतको धङधङीमा सीमित हुने खतरा पनि उत्तिकै छ।